हिमाल पारीको जिल्ला मुस्ताङ। तपाईँ म लगायत सम्पूर्ण मानिसहरू गएर घुमेर अविस्मरणीय याद लिएर आउन सकिने ठाउँ मुस्ताङ। आफू आफ्नो परिवार साथीभाइसँग गएर घुम्नै पर्ने स्थान मुस्ताङ। भगवान विष्णुको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर भएको स्थान मुस्ताङ। तर के जानलाई यत्तिकै सहज छ त? विशेष गरी त्यो पनि हाम्रो जस्तो सानो गाडीमा। यो भिडियोमा म हजुरहरूलाई मुस्ताङको रमणीय दृश्य मात्र होइन, बाटोको अप्ठ्यारो बाटोहरूको पनि जानकारी दिनेछु। तपाईँले योभन्दा अगाडिको भिडियोहरूमा धेरै ठाउँहरूमा हेर्नुभएको छ, राम्रो राम्रो ठाउँहरूको बारेमा जानकारी पनि पाउनुभएको छ, तर अप्ठ्यारो बाटोहरूको बारेमा त्यति धेरै जानकारी पाउनुभएको छैन भने यो भिडियो तपाईँको लागि हो। म तपाईँलाई यो भिडियोको माध्यमबाट बाटो कस्तो छ भन्ने कुराहरू, अप्ठ्यारो बाटो कस्तो छ भन्ने कुराहरू जानकारी गराउनेछु। भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी बागलुङ र पर्वतको पाङ जोड्ने झलुङ्गे पुलको बिचमा बसेर यो भिडियो सुरु गरेका छौँ। आजको हाम्रो यात्रा चाहिँ मुस्ताङसम्म छ। आजको हाम्रो बसाइ जोमसोममा छ। अनि मसँग एकदमै प्यारो जोडी नव दम्पति हुनुहुन्छ। पहिला उहाँहरूलाई स्वागत गरौँ। अनि ल, जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
जय।
कस्तो लाग्दैछ हजुरहरूलाई यहाँ? डर लाग्दैछ सिस?
एकदमै रमाइलो पनि, थोरै डर पनि।
हो?
हो।
हजुरहरूको भर्खरै वैवाहिक जीवनमा बाँधिनु भयो होइन?
हजुर हो त,
लभ म्यारिज हो?
हजुर।
लभ म्यारेज।
कसले प्रपोज गरेको हो? ल, आज पनि तपाईँले फेरि प्रपोज गर्नुहुन्छ है। अब योपल्ट चाहिँ 7 जन्मको लागि प्रपोज गर्नुहुन्छ।
हस् हस्।
एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न? सिसले हेर्न बाँकी छ। एक्सेप्ट गर्नुहुन्छ कि नै? ए
एकदमै।
अनि कति समय भयो र हजुरहरूको विवाह भएको?
हाम्रो भएको 2 हप्ता भयो।
2 हप्ता भयो है।
हजुर हजुर।
सिस्टरको लागि ब्रदरले एउटा गीत पनि गाउनुहुन्छ।
हस्।
ल, पहिला जाउँ अगाडि है। ल, तपाईँहरूलाई पनि एकदमै रमाइलो हुने भ्लग हुनेवाला छ। अनि यति बेला हामी काली गण्डकीको माथि खुला आकाशको मुनि झलुङ्गे पुलमा बसेर यति बेला भिडियो बनाइरहेका छौँ। बसेर भन्दा पनि हामी हिँडिरहेका छौँ। अब यहाँ गएर दुई चारवटा फोटो खिच्छौँ, त्यस पछाडि हामी जान्छौँ। अनि यो गण्डकी स्वर्णिम झुला, यो गण्डकी गोल्डन ब्रिज पनि भनेर भनिन्छ। बिचमा कुनै पनि किसिमको पिल्लर नभएको वर्ल्डकै सबैभन्दा लामो झलुङ्गे पुल हो। World longest largest suspension bridge भनेर भनिन्छ, जुन 567 मिटर लामो छ। मैले तपाईँहरूलाई जानकारी पनि गराएँ भने धेरै मानिसहरू चाहिँ यहाँ आएर डराउनुहुन्छ। धेरै मानिसहरू आउनुभएको छ यहाँ बागलुङ कालिका दर्शन गर्न जाँदै गर्दाखेरि अथवा मुक्तिनाथ जाँदै गर्दा, मुस्ताङ घुम्न जाँदै गर्दाखेरि यो ठाउँ चाहिँ धेरै पर्यटकहरूले अवलोकन गर्नुहुन्छ। अब हामी यहाँ केही फोटोहरू खिच्छौँ। अब एउटा हामी कपाल फोटो बबालवाला खिच्छौँ। डर त लाग्दैन नि?
एकदम ठिक छ।
फोटो खिच्न हजुर?
बोकेर बोकेर त होइन नि।
होइन,
ए बोकेर बोकेर डर लाग्दैन नि भने त। खस्छु भनेर डर लाग्यो हजुरलाई? खस्छु भनेर डर लाग्यो?
होइन होइन,
म हुँदा हुँदै किन डराउने?
होइन होइन, सरले धान्न सक्नुहुन्न।
गाह्रो
बोकेर। अब ओके, एउटा कपाल फोटो खिच्छौँ हामी। कपाल फोटो चाहिँ ल, तपाईँहरू यसरी नै अपोजिट हुनुहुन्छ एकअर्कालाई हेरेर। म है, लाज लाग्छ कि लाग्दैन?
थाहा भयो।
लाज लाग्छ कि लाग्दैन?
अहिले ठिक छ नि एकदम।
तपाईँकै प्रपर्टी हो ढुक्क हो कि होइन?
होइन, भइहाल्छ।
ल रेडी? ल सिस, ल सर, सिस हातलाई थोरै बिचमा हो, थोरै तल, थोरै तल, ओके। अलिक सिधा त गर्नु न हातलाई। यस, ओ बबाल।
बबाल बबाल धुलाउने खालको आउनु पऱ्यो फोटो खिच्नु।
हजुर
धुलाउने खालको आइसक्यो जस्तो बुझिसकेँ मैले।
एकचोटि हेर्नु।
ए एकदम लु धुलाउने खालको छ नि, मिस्टेकै
कस्तो आछ? हो, ल गजब, ल गजब।
हाल।
सिस्टर कस्तो लाग्यो? कस्तो लाग्दैछ हजुरलाई?
यिनको त हातबाट पसिना आए जस्तो छ, कस्तो लाग्दैछ?
कस्तो लाग्दैछ? डर लाग्यो?
थोरै थोरै डर लाग्यो।
हो र? ओहो,
एकदम अद्भुत भ्यू छ, एकदम राम्रो छ हो।
हो हो।
मलाई त मजा लागिरहेछ, रमाइलो छ।
तर सिस्टरले बोकम भन्दाखेरि मान्नु भएन के रे?
अब म केही बोल्दिनँ अब है, अब ठिक छ।
गाह्रो छ, गाह्रो छ।
मैले हजुरहरूलाई भिडियोको सुरुवाती चरणमा जानकारी गराइसकेको छु। यो भिडियो विशेष गरी अप्ठ्यारो बाटोको जानकारीको रूपमा हुनेछ। भगवान विष्णुको मुक्तिनाथ मन्दिर दर्शन गर्ने योजना बनाइरहनु भएको छ या मुस्ताङ घुम्ने योजना बनाइरहनु भएको छ भने बाटोको जानकारीमूलक भिडियो हो यो। अनि यति बेला हजुरले हामीभन्दा अगाडि एउटा BYD car र एउटा बाइकमा परिवार देख्न सक्नुभएको छ। यहाँ खाल्टाखुल्टी हुने अनि पहिरो पनि खस्ने चाहिँ सम्भावना छ, माथिबाट ढुङ्गाहरू खसिरहेको हुन्छ र यहाँ कुनै पनि अवस्थाले बाटो साँघुरो भएको कारणले यो बिच बाटोमा गाडीहरू रोकिनु पर्यो, साइड दिनु पर्यो भने चाहिँ बिचबाटै उठाउँदाखेरि टायर घुम्ने र त्यहाँ खाल्टो हुने, बिस्तारै बिस्तारै सबै गाडीहरूले थोरै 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 टायर स्लिप गर्दै गर्दाखेरि यहाँ खाल्टो हुने चाहिँ एकदमै धेरै प्रबल सम्भावना र त्यही नै हुने गरेको छ। राम्रो कुरा चाहिँ के भने यहाँ जेसिबीहरू एकदमै तयारी अवस्थामा रहन्छन्, खाल्टाखुल्टी भयो भने तुरुन्तै यसलाई पुरपार गर्ने काम चाहिँ भएको हुन्छ। तर अधिकांश समय यो बाटोमा चाहिँ हामीले अप्ठ्यारो बाटोहरू नै भेटिरहेका हुन्छौँ। यहाँबाट केही साथीहरूले अब अप्ठ्यारो बाटो देखे पनि यहाँबाट सहयोग गर्न जाने, सहयोग गर्ने चाहिँ यो बाटोमा हुन्छ नै। हामी पनि कहीँ कतै गयौँ भने हामीले पनि सहयोग गर्छौँ र हामीलाई पनि गर्नुहुन्छ। बाटोमा यो भइ नै हाल्छ। देख्नुभएको छ कतिको अप्ठ्यारो गरी गाडी अगाडि बढेको छ। हजुरहरूलाई पनि यो ठाउँमा कम अनुभव छ भने चाहिँ अप्ठ्यारो हुनसक्छ। यो बारेमा चाहिँ हजुरहरू पनि तयार भएरै आउनुहोला। हामीभन्दा अगाडिको गाडी गइसकेको छ, अब हामी पनि यो बाटोबाट जाँदैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हामी यो बाटोमा फस्छौँ कि फस्दैनौँ, हाम्रो गाडी रोकिन्छ कि रोकिन्न। अनि हजुरहरूले यहाँबाट बाटो देखिरहनु भएको छ। क्यामेरा छतमा लगाएको र वाइड एङ्गल भएको कारणले जति खाल्टो, जत्रो ठुलो खाल्टो छ त्यो नदेखिन सक्छ, किनभने वाइड एङ्गलबाट धेरैभन्दा धेरै ठाउँ क्याप्चर गर्ने हिसाबले मैले वाइड एङ्गलमा गरेको छु। हाम्रो गाडी चाहिँ नरोकिकन सहजै गएको छ। अलिकति ब्यालेन्स मिल्यो पनि भनौँ या यसरी पनि बुझ्न सकिन्छ, जुन साथीको गाडी अड्कियो त्यो बाटो जाँदै गर्दाखेरि हामी पनि अड्किन सक्छौँ भन्ने हिसाबले मैले चाहिँ हाम्रो गाडीलाई अर्को ठाउँबाट लिएर गएँ। यसले चाहिँ हामीलाई सहज नै बनायो। त्यहीँबाट हामी थोरै अगाडि आइसके पछाडि हामीले यो ठाउँ भेट्न सक्छौँ जहाँ सुरुङ मार्ग पनि बनेको छ। यहाँसम्म यो घुम्तीमा एउटा यस्तै अप्ठ्यारो बाटो हामीले भेट्छौँ र मुस्ताङ मुक्तिनाथ मन्दिर जाँदै गर्दा हामीले एकदमै धेरै अप्ठ्यारो बाटो भेटिने भनेको चाहिँ रूप्से झरनाभन्दा वर मात्रै हो। रूप्से झरना कटिसकेपछि बिचबिच बाटोमा अलिअलि कच्ची सडकहरू भए पनि गाडी लैजानै नसकिने खाले बाटो चाहिँ छैन। रूप्से झरनासम्म हजुर आरामसँग पुग्नुभयो भनेपछि चाहिँ त्यहाँभन्दा माथि चाहिँ त्यस्तो साह्रो अप्ठ्यारो बाटो भेटिँदैन। अनि दोस्रो हाम्रो अप्ठ्यारो बाटो अहिलेको समयमा चाहिँ यो बाटो हो, जहाँ माथिबाट साना साना ढुङ्गाहरू पनि खस्न सक्छन् भने तलपट्टि पनि एउटा कालीगण्डकी खोला बगिरहेको छ, भिर छ। अनि यहाँ मैले अघि भने जस्तै हजुरले देख्दाखेरि चाहिँ एकदम ग्राभलिङ गरेको बाटो जस्तो एकदमै राम्रो जस्तो चाहिँ देखिन्छ, तर हाम्रो सानो गाडीको लागि यहाँ पनि अप्ठ्यारो नै भइरहेको हुन्छ। प्राय समयमा, धेरै जसो समयमा चाहिँ अप्ठ्यारो भइरहेको हुन्छ, खाल्टाखुल्टीहरू चाहिँ हुन्छन्। अनि हाम्रो सानो गाडी ग्राउन्ड क्लियरेन्सको कारणले गर्दाखेरि पनि यहाँ ठोक्किने, स्पिड गर्दा ठोक्किने अनि बिस्तारै गर्दाखेरि चाहिँ स्लिप खाने सम्भावना हुन्छन् र एउटै रफ्तारमा हिँड्नुपर्ने चाहिँ हुन्छ। बसको साथीहरू पनि यो बाटो देख्दै गर्दाखेरि चाहिँ हामीलाई साइड दिएर हामीलाई अप्ठ्यारो नबनाइदिने गरेर चलाउनु चाहिँ हुन्छ। हामी यहाँबाट अगाडि गइसकेपछि यो स्थानमा आइपुग्छौँ। यो स्थान भनेको एकदमै धेरै पहिरो जाने स्थान हो। हजुरहरूले यहाँ देख्न सक्नुभएको छ, केही दिन अगाडि पनि यहाँ पहिरो गएको थियो भने बिच बाटोहरूमा ठुल्ठुला ढुङ्गाहरू पनि हुन्छन्। यद्यपि यहाँ काम भने चालु अवस्थामै छ। ठुला ठुला ढुङ्गाहरू भएको खण्डमा, झरेको खण्डमा यसलाई तत्कालै साइड लगाएर राख्ने चाहिँ गरिन्छ। अनि हामी यहाँबाट अगाडि जाँदैछौँ। सानो गाडी भएको कारणले बिचबिचमा केही केही ढुङ्गाहरू देखियो भने पनि हामीले तलपट्टि ठोकिन्छ भनेर पनि हामी बिस्तारै बिस्तारै जतन गरेरै जानुपर्ने हुन्छ। यहाँ मैले अघि भनेको जस्तै यहाँ जेसिबीले काम पनि गरिरहेको हामीले देख्न सक्छौँ। पहिरोहरू पन्च्याएको पनि देख्न सक्छौँ। केही दिन अगाडि यहाँ पहिरो गएर धेरै समय चाहिँ बाटो पनि ब्लक भएको हामीले समाचारमा सुन्न पाएका थियौँ, पढ्न पाएका थियौँ, हेर्न पाएका थियौँ। हामी यसरी नै अगाडि जाँदैछौँ। हाम्रो गाडी निरन्तर रूपमा अगाडि बढिरहेको छ। हजुरले यो गेट देख्नुभएको छ। यो गेटबाट चाहिँ ट्रेकिङ सुरु हुन्छ नर्थ बेस क्याम्पसम्म जानको लागि। अन्नपूर्ण बेस क्याम्पको नर्थ साइडपट्टि जानको लागि हो भने यहाँ जलविद्युत परियोजना छ। यो बाटो पनि एकदम धेरै जाम हुने बाटो हो, किनभने यहाँ धेरै साथीहरूले दायाँ बायाँ नहेरिकन अगाडि गाडी बढाइदिनुहुन्छ। यहाँसम्म त हामी दायाँमा हेरेरै अगाडि हिँडिरहेका छौँ। हाम्रो गाडी आफ्नै रफ्तारमा बचाउँदै बचाउँदै हामी हिँडिरहेका छौँ। यहाँबाट चाहिँ साथीहरू आउनुभयो भने चाहिँ बाटैमा साथीहरूले साइड लगाइदिनुहुन्छ, त्यसो भयो भने हाम्रो गाडी सहजै रूपमा पार हुनसक्छ। तर केही केही साथीहरू जस्तो कि यो साथीहरू पनि अब बाहिरबाट आउनुभएको थियो, उहाँहरूले चाहिँ नहेरिकन गाडी अगाडि बढाइदिँदाखेरि चाहिँ यसरी जाम हुने सम्भावना चाहिँ हुन्छ। भिडियोमा हजुरले वाइड भएको कारणले चाहिँ ठुलै स्पेस चाहिँ देख्नुभयो होला, तर यहाँ गाडी चाहिँ कटिने अवस्था चाहिँ थिएन। तर बिस्तारै बिस्तारै हामी गयौँ। जसरी पछाडिको साथीले बस रोकिदिनु भएको छ त्यसरी रोकिदिने हो भने चाहिँ हामी पनि राम्रैसँग जान सक्थ्यौँ र आउने साथीहरूलाई पनि समयको सदुपयोग हुन्थ्यो, किनभने कसैको पनि कारणले त्यो बिचमा जाम हुने अवस्था आउँदैन थियो। अनि मैले यो बसको साथीलाई धन्यवाद साथी पनि मैले प्रत्यक्ष रूपमा पनि भनेको थिएँ, उहाँले पनि टाउको हलाउनु भएको थियो। हजुरले स्लो गर्नुभयो भने देख्नु पनि हुन्छ। यसरी नै हाम्रो गाडी अगाडि बढिरहेको छ। हामीले यहाँसम्म आउँदै गर्दाखेरि अब यहाँबाट चाहिँ एकदमै राम्रोसँग हिम दृश्यहरू पनि हामीले यहाँबाट देख्न सक्छौँ, हिमालहरू देख्न सक्छौँ। मुस्ताङबाट विशेष गरी हामीले नीलगिरी हिमाल र धौलागिरी हिमाल देख्छौँ अनि चारैतिर हिमालै हिमाल, हिमालै हिमाल हामीले देख्न सक्छौँ। धुम्बालेकहरू पनि हामीले देख्न सक्छौँ। अब यहाँसम्म हाम्रो गाडी आइपुगेको छ। मलाई मुस्ताङ जाँदै गर्दाखेरि मलाई विशेष गरी जाममा परिन्छ कि भन्ने एक खाले डर हुने स्थान चाहिँ यो स्थान हो, जहाँ एउटा मात्रै गाडी चल्न सक्छ। अहिलेको यो समयमा बाटो बनिँदैछ, बनिसके पछाडि त दोहोरै गाडी चल्न सक्छन्, तर अहिलेको अवस्थामा चाहिँ एउटा मात्र गाडी एउटा समयमा पास हुन सक्ने ठाउँ छ। अनि संयोगले कुनै पनि गाडी नआएको समय अथवा हामीले धेरै टाढासम्म हेर्छौँ, किनभने हामी यहाँबाट क्रस हुँदै गर्दाखेरि अगाडिबाट आउने साथीहरूले साइड लगाइदिनु भएको छ। कति ठाउँहरूमा हामीले साइड लगाएर बस्नुपर्ने हुन्छ, उहाँहरू आइसक्नु भएको छ भने, होइन भने चाहिँ मभन्दा अगाडि पनि एउटा गाडी गुडिरहेको अवस्था भएको भएर मलाई चाहिँ यो बाटोमा अलिकति सहज भयो, जाममा पनि बस्न परेन भनेर भनौँ। हाम्रो गाडीहरू यसरी गुडिरहेको छ, गुडिरहेको छ। बाटो साँघुरो भए तापनि हामी एकदमै जतनका साथ यात्रु, अब हामी त कमर्सियल काम गर्ने मान्छे, यात्रुलाई पनि अप्ठ्यारो नहुने नडराउने हिसाबले नै लिएर हिँडिरहेको हुन्छ। हाम्रो गाडी आफ्नै रफ्तारमा बिस्तारै बिस्तारै कुदिरहेको छ, चलिरहेको छ। यो ट्र्याक्टरको साथीले पनि आफ्नै हिसाबमा चलाउनु भएको छ भने उहाँले मलाई अलिकति अगाडि गए पछाडि चाहिँ पक्कै पनि साइड दिनुहुन्छ उहाँले। अनि उहाँ चाहिँ यही रिपेयर सम्बन्धी बाटोहरूकै बारेमा रिपेयर गर्नको लागि यताउता गरिरहनुहुन्छ। उहाँहरू चाहिँ यतै यतै नै देखिनुहुन्छ। हाम्रो गाडी एउटै रफ्तारमा चलिरहेको छ, बिस्तारै, रफ्तारको अर्थ बिस्तारै हाम्रो गाडी हिँडिरहेको छ। यहाँ पनि बाटो ढुङ्गाढुङ्गीहरू, ढुङ्गाहरू चाहिँ थिए, जुन हाम्रो सानो गाडीको लागि चाहिँ तल मुनि ठोक्किन सक्ने ठाउँ चाहिँ थियो, तर हामी बिस्तारै जाँदै गर्दाखेरि हाम्रो गाडीहरूमा मुनि ठोकिएको चाहिँ छैन। यसरी नै हाम्रो गाडी गुडिरहेको छ आफ्नै रफ्तारमा। साथीहरूले यसरी देख्दाखेरि चाहिँ साइड लगाइदिनु भएको छ। हाम्रो गाडी गुडिरहेको छ। यो बाटो चाहिँ हजुरहरू पनि आउनुभयो भने अगाडिसम्मको हेरेर नै यात्रा गर्नको लागि अनुरोध गर्दै हाम्रो गाडी पुनः अगाडि बढिरहेको छ। अब यहाँबाट अगाडि गइसके पछाडि उकालो पनि छ, साँघुरो बाटो पनि छ र खाल्टो पनि छ। यो बाटोमा चाहिँ मलाई जहिले पनि आउँदाखेरि एकदमै सानो गाडीको हकमा चाहिँ एकदमै डर लाग्ने ठाउँ हो। र एक लाइनमा भन्ने हो भने सानो गाडीको लागि, अझ इभी गाडी भनौँ, हाम्रो जस्तो एकदमै कम ग्राउन्ड क्लियरेन्स भएको गाडीको लागि त अहिलेको बाटो चाहिँ यात्रा नगरेको नै राम्रो। तर अब प्यासेन्जर भेटिसके पछाडि बिस्तारै बिस्तारै जाउँ न, धेरै पटक गएको बाटो भनेको भएर हामीले लामो समयदेखि यही फिल्डमा काम गरेको अनुभवको कारणले हामीले चाहिँ लान सक्छौँ भन्ने हिसाबले चाहिँ हामी आएका हुन्छौँ। तर कम अनुभव छ भने यो बाटो बर्खाको समयमा चाहिँ साथीहरूलाई एकदम सही नहुन सक्छ। यो मैले जानकारी मात्र गराएँ, नजानुस् मैले भन्न खोजेको होइन, तर अनुभव कम छ भने चाहिँ नजान पनि सक्नुहुन्छ। किनभने ल हेर्नुहोस्, हाम्रो यहाँबाट एकदमै अप्ठ्यारो बाटो छ, यतापट्टि पनि ठोकिने र सिधै लाँदाखेरि मुनि घस्रिने, ठोकिने, नहिँड्ने सक्ने सम्भावना छ। यहाँ चाहिँ ठुलो ढुङ्गा पनि थियो अनि त्यसले टायरहरू पनि काट्न सक्ने प्रबल सम्भावना पनि रहन्छ। तर हामी धेरै पटक आइरहेको भएको कारणले यो ढुङ्गाहरूमा पनि ठोकिने ढुङ्गा हो। त्यो भएको भएर मैले पुरै दाहिने च्यापेर बिस्तारै गाडीलाई नठोकियोस्, ठोकियो भने पनि गाडीलाई असर नगरोस् भन्ने हिसाबले मैले अगाडि लिएर बढाएँ गाडी। यसरी नै हाम्रो गाडी बढिरहेको छ, अगाडि बढिरहेको छ। जानकारी पनि मैले हजुरहरूलाई गराइरहेको छु। मैले अघि नै पनि भने, रूप्से झरनासम्म एकदमै बाटो कुनै कुनै ठाउँहरूमा चाहिँ अप्ठ्यारो छ, जाममा पर्ने सम्भावना पनि त्यही नै बाटो हो। त्योभन्दा माथि गइसके पछाडि हाम्रो गाडीहरू जाममा पनि पर्दैनन् र बाटो पनि त्यति धेरै नराम्रो बाटो पनि छैन है। मैले हजुरहरूलाई जानकारी गराएँ। फेरि पनि साथीहरूले आउनुभयो र आफै साइड लगाइदिनु भयो। अनि के चाहिँ हो भने हामी उकालोमा, भिडियोमा त उकालो त्यति देखिएको छैन, यो सम्मै बाटो हो, तर प्रायःजसो हाम्रोमा चाहिँ के चाहिँ गरिन्छ भने ओह्रालो बाटो आएको भन्दा उकालो बाटो आउने साथीहरूलाई चाहिँ पहिलो प्राथमिकतामा दियो भने त्यो गाडी सहजै पार हुन सक्छ भन्ने हिसाबले पनि धेरै साथीहरूले हामीले पनि उकालोबाट तल ओह्रालोबाट उकालोतर्फ आउँदै गरेको गाडीहरूलाई नै हामीले पनि पहिलो ग्राह्यता दिन्छौँ, प्राथमिकतामा राख्छौँ, ताकि त्यो गाडीहरूको पिकअप मिस नहोस्। पिकअप मिस भएन, पिकअप टुटेन भने त्यो गाडी राम्रोसँग उक्लिन्छ र त्यसले बाटोमा रोक्न पर्यो र जबरजस्ती गाडी उठाउनु पर्यो, बढाउनु पर्यो भने टायर चिप्लिएर उल्टै खाल्टो बनाउँछ, त्यसले त्यो गाडीलाई पनि असर गर्छ र अरू आउने साथीहरूलाई पनि त्यसले अप्ठ्यारो पार्न सक्छ भन्ने हिसाबले हामीले तलबाट आउने गाडीहरूलाई नै पहिलो ग्राह्यतामा राख्छौँ र त्यो राख्नु पनि पर्छ। यसरी नै हाम्रो गाडी अगाडि बढिरहेको छ। योभन्दा अगाडिको मुस्ताङ जाँदै गर्दाखेरिको भिडियोको हाइलाइट्समा हजुरहरूले देख्नुभयो, मलाई यो बाटोमा चाहिँ एकदमै धेरै डर लाग्छ। यो बाटो चाहिँ एकदमै धेरै अप्ठ्यारो बाटो, म आफूलाई लाग्ने बाटो चाहिँ एकदमै अप्ठ्यारो बाटो यो। अब त तलपट्टिबाट पनि बाटो खुलिसकेको छ, तर यहाँ चाहिँ जहिले गाडी बिग्रेको र अप्ठ्यारो बाटोमा पर्ने र खाल्टो पनि हुने, पिकअप कुदाएर लाँदाखेरि मुनि ठोक्किने डर र बिस्तारै जाने हो भने उक्लिँदै नउक्लिने समस्या मैले यो भिडियोको हाइलाइटको सुरुमा पनि राखिदिएको थिएँ। योभन्दा पहिलाको भिडियो थियो त्यो। अनि हामी यसरी आउँदै गर्दाखेरि मैले अघि हजुरहरूलाई जानकारी गराएँ, हामी उकालोतर्फ आउने गाडीहरूलाई हामी पहिलो प्राथमिकतामा राख्छौँ भनेर। त्यो भएको भएर मैले यतै साइड लगाइदिइसके पछाडि हातले इसारा गरेपछि त्यो साथीले गाडी अगाडि बढाउनु भयो र हामी यसरी नै गाडी अगाडि बढेको हामीले देख्न सक्छौँ। अझै पछाडि 5-6 वटा गाडी छ। हामी पहिला त्यो गाडीहरूलाई साइड दिन्छौँ, त्यो सबै गाडी आइसकेपछि मात्रै हामी अगाडि जान्छौँ। गाडीहरू आइरहेका छन्। हजुरहरूलाई कस्तो लाग्दैछ आफ्नो अमूल्य प्रतिक्रिया दिन भने नभुल्नुहोला। अगाडि दुईवटा गाडी भएको कारणले त्यहाँ गाडी अलिकति जाम जस्तो चाहिँ भएको छ, त्यही पनि हाम्रा गाडीहरू आइरहेका छन्। हामी पनि हाम्रो पालो प्रतीक्षा गरेर बसिरहेका छौँ। हजुरहरूले देख्नुभएको छ, भारतबाट पनि थुप्रै थुप्रै गाडीहरू यो स्थानमा घुम्नका लागि लिएर आउनुभएको छ। अनि बाटो साँघुरो भएको कारणले अप्ठ्यारो त अब बेला बखतमा हामीले भोग्नु नै पर्छ, त्यही पनि सबै गाडीहरू सहज रूपमा गएर आएका छन्। हाम्रो पालो यो गाडी पछाडि अब हामी पनि अगाडि जान्छौँ। अनि यहाँ हजुरले अब चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट थोरै अगाडि जाने बित्तिकै एकदम ठुलो खाल्टो छ। त्यो भएको कारणले गाडीहरूलाई आउनको लागि समस्या पनि भएको थियो। हामीलाई तल जान पनि समस्या छ। अनि भिडियोको सुरुवातमा, यही भिडियोको सुरुमा पनि देख्नुभएको थियो होला, देब्रेपट्टिबाट पनि जान सकिन्थ्यो भन्ने चाहिँ हजुरहरूलाई लागेको होला। तर अहिले चाहिँ यो बाटो अब चाहिँ खुलिसकेको छ। म फर्किँदाखेरि खुलिसकेको थियो। अब चाहिँ तलपट्टिबाट पनि जान सक्छौँ। तर यो बेलामा चाहिँ मलाई एकदमै सकस भएको थियो कि मैले यहाँबाट आउँदाखेरि मलाई यहाँबाट गाडी निकाल्न बेसरी गाह्रो हुनेवाला छ, मलाई एकदमै अप्ठ्यारो पर्नेवाला छ भन्ने चाहिँ मैले महसुस गरेको थिएँ। तर तलपट्टिबाट बाटो खुलिसकेको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि हजुरहरूलाई पनि यो बाटो चाहिँ उक्लिन चाहिँ पर्दैन, तलपट्टिबाट जाने बाटो छ। यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। यो सबै बाटोहरूमा चाहिँ हजुरहरूले राम्रोसँग देखिसक्नु भएको छ, एउटा मात्रै गाडी एउटा समयमा चल्न सक्छन्। अनि बिचबिचमा गाडीको त्यो हामीले त लिक भन्छौँ, ठुलो ठुलो ढिस्कोहरू छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ दायाँ बायाँ नगरिकन बिचबाट गाडी लिएर गएका छौँ। अगाडिबाट बाइकको साथी आउनुभएको छ भने उहाँले पहिल्यै बुझेर देब्रेपट्टि साइडमा उहाँले गाडी आफ्नो बाइक लगिदिनु भएको छ, किनभने मैले उता लान सक्ने अवस्थै थिएन। त्यो भएको भएर यस्तो बाटोमा हिँड्दै गरे पछाडि चाहिँ सबै साथीहरू अनुभव चाहिँ एकैछिनमै अनुभव चाहिँ आइहाल्छ। हाम्रो गाडी यसरी नै एउटै रफ्तारमा कुदिरहेको छ, एउटै रफ्तारमा कुदिरहेको छ। हजुरहरूलाई बाटोको बारेमा पनि जानकारी मैले गराइरहेको छु। ल साथी हो, हाम्रो गाडी बिस्तारै बिस्तारै जतन गरेर हामी हिँडिरहेका छौँ भने यहाँ फेरि अलिकति ओह्रालो जस्तो छ, तर बिचमा ढिस्को भएको कारणले हाम्रो गाडी ठोक्किन्छ कि तल भन्दै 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 बिस्तारै बिस्तारै मैले गाडी अगाडि बढाइरहेको छु। अब हामी करिब करिब रूप्से झरना आइपुग्ने बेला हुन आँट्यो। रूप्से झरना आइपुगे पछाडि चाहिँ त्यति धेरै अप्ठ्यारो बाटो चाहिँ छैनन्। त्यस पछाडि रूप्से झरना कटे पछाडि मैले हजुरहरूलाई अप्ठ्यारो बाटो छ भनेर जानकारी गराउनु पर्ने ठाउँ पनि त्यति धेरै चाहिँ छैन, किनभने अलिअलि कच्ची बाटो चाहिँ छ, नभएको होइन, तर अप्ठ्यारै बाटो या एकदमै गाह्रो लाग्ने बाटो या जाम पर्ने बाटो चाहिँ रूप्से झरना कटेपछि चाहिँ त्यस्तो छैन केही। अब पहिरै गयो भने या त्यस्तै केही पर्यो भने अलग बाटो, नत्र चाहिँ जाम हुने त्यस्तो चाहिँ छैन। त्यो भएको कारणले रूप्से झरना पछाडिको चाहिँ म हजुरहरूलाई त्यहीँसम्म बाटोको मात्रै म देखाउँछु यो पटकमा, किनभने त्यस पछाडि हामीले अप्ठ्यारो बाटो भोग्दैनौँ। यही बाटोसम्म मात्रै हो हामीले अलिकति जाम धेरै भोग्नुपर्ने। हाम्रो गाडी बिस्तारै बिस्तारै आफ्नै गतिमा गुडिरहेको छ, हामी जाँदैछौँ। हामी करिब करिब यो चाहिँ दाना आइपुग्ने बेला भयो। दाना बजार कटेपछि रूप्से झरना आउँछ। ल साथी हो, अब चाहिँ हामी करिब करिब रूप्से झरना आइपुगेका छौँ। यो झरनालाई बाहुबली झरना पनि भनेर भन्नुहुन्छ धेरै मानिसहरूले, किनभने फिल्ममा हामीले भिएफएक्स, सिजिआई के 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 गरेर हामीले राम्रो झरना देखे जस्तै यो चाहिँ हाम्रो खुला आँखाले प्रकृतिले नै हामीलाई यो वरदान स्वरूप दिएको झरना हो। त्यो भएर धेरै मानिसहरूले बाहुबली झरना पनि भन्नुहुन्छ। म तपाईँलाई यो झरना नजिकै लगेर देखाउँछु। गाडी म यतै पार्क गर्छु। भिडियो हेरेर साथ दिइराख्नु भएको छ, विशेष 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 धन्यवाद। योभन्दा अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई मुक्तिनाथ मन्दिर दर्शन गराउँछु। ल साथी हो, अहिले चाहिँ यति बेला हामी रूप्से झरनामा आइपुगेका छौँ। धेरै मानिसहरूले यसलाई बाहुबली झरना पनि भन्छन्। यहाँबाट हामी रूप्से झरना तपाईँलाई अलिकति नजिक गएर म देखाउँछु। अनि पोखराबाट 110 किलोमिटरको दूरीमा पर्छ। यहाँबाट जोमसोम चाहिँ जम्मा 39 किलोमिटर मात्रै बाँकी छ। यहाँबाट जोमसोम बजार चाहिँ हामी करिब करिब 1-1.5 घन्टामा पुग्छौँ। यहाँबाट एकदम रमणीय देखिएको पनि छ। हामी तपाईँहरूलाई अझै तल गएर यहाँको मनोरम दृश्य भिडियोमा कैद गरेर देखाउँछु। ल साथीहरू, यो चाहिँ तपाईँहरूले देख्नुभएको रूप्से झरना हो। एकदमै मनोरम रमणीय छ यो झरना। अनि ओहो, पानीमा त रुचिन्छ त हौ यो पाराले त। अब यसरी जानुपर्छ है। टान। ल साथी हो, अहिले चाहिँ यति बेला हामी रूप्से झरनामा छौँ। अनि तपाईँले रूप्से झरनाको यताबाट हेर्दा दाहिनेपट्टि साइडमा चाहिँ काम भइरहेको हामीले देख्न सक्छौँ। त्यो चाहिँ जानकारी पाए अनुसार योभन्दा माथि गएर झरनालाई अझै नजिकबाट निहाल्न मिल्ने गरेर निर्माण कार्य पनि भइरहेको रहेछ। ल साथी हो, अहिले चाहिँ यति बेला हामी रूप्से झरनामा छौँ। अनि पर्यटकहरू यहाँ याकको डमी बनाइएको छ अनि फोटो खिचेर रमाउँदै पनि हुनुहुन्छ। ल साथी हो, अहिले चाहिँ यति बेला हामी मुस्ताङ जिल्लाको जोमसोम बजारमा आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो जोमसोम बजार हो। भोलिको चाहिँ हाम्रो यात्रा मुक्तिनाथ मन्दिरसम्म छ। पहिला सेल्फी डाँडामा जान्छौँ, त्यस पछाडि मुक्तिनाथ मन्दिर दर्शन गरेर धुम्बाले घेरेर हामी पोखरा जाने हो। भोलिको यात्रा चाहिँ म तपाईँहरूलाई मुक्तिनाथ मन्दिरको बारेमा पनि, भगवान् विष्णुको सबैभन्दा अग्लो स्थानमा रहेको भगवान् विष्णुको मन्दिर हो। त्यो मन्दिरको किंवदन्तीको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। त्यहाँको 108 धारा पनि देखाउनेछु। पापकुण्ड र धर्मको कुण्डको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउनेछु। अनि त्यहाँ नजिकै ज्योतिमाई मन्दिर पनि छ, म त्यो पनि तपाईँहरूलाई दर्शन गराउनेछु। भिडियोहरू साथ दिनुभयो, thank you so much. अनि योभन्दा अगाडिको भिडियोमा हजुरले सिसको लागि गीत गाउँछु भन्नुहुन्थ्यो, ल गाइदिनु त एउटा। ल।